चुनाव फागुन 21मा चुनाव हुनुपर्छ अथवा परिस्थिति अनुसार एक महिना सर्ला, तर चुनाव त हुनैपर्छ। अबको निकास भनेको निर्वाचनै हो, तर जेनजी पुस्ताको भावना अनुसारको निर्वाचन हुनु पर्यो, उनीहरूको माग सम्बोधन हुन पर्यो, जेनजीहरूले पनि चुनावमा जानु पर्यो। र जेनजीहरूको चाहना भनेको उनीहरू आफू राजनीतिमा आएर सक्रिय हुनुभन्दा पनि दलहरू सच्चियोस्, सुध्रियोस्, इमान्दार होस्, देश बनाओस्, होइन, देशमा प्रगति होस्, उन्नति होस्, युवाहरूले रोजगारी पाओस्, युवाहरूले एकदम खुसीका साथ नेपालमा चाहिँ गल्ली गल्ली बसेर काम गर्न पाओस्, शान्ति सुरक्षा अमन चयन होस्, देशमा दिगो शान्ति होस्, होइन, अब कुनै पनि आन्दोलन नहोस्, कुनै पनि हिंसात्मक गतिविधि नहोस्, होइन। अब विश्वका पर्यटकहरू नेपाल आउँदाखेरि वाह वाह, नेपाल कहिले पनि आन्दोलन नहुने देश, कस्तो राम्रो देश, कसरी चलिरहेछ भनेर यहाँका पर्यटकहरूले चाहिँ विश्वका पर्यटकहरूले आरामदायीका साथ एक हप्ता आएको पर्यटक 2 हप्ता बसोस्, नेपालको 8-10वटा मात्रै होइन, 50-60वटा होटल काठमाडौँ 5 स्टार होटल होस्, 7 स्टारको होटल होस्, भरिभरा होस् पर्यटक, होइन, खुसियाली जनताले मनाओस्, मान्छेले रोजगारी पाओस्।
भनेर। शान्त शान्त होस्।
किन जाने युरोप अमेरिका खाडी मुलुक किन जाने?